एकचोटि महोत्सव गएको थिएँ, त्यहाँ त सुन्ने मान्छे हुँदैन रहेछ। I love you, I love you. अनि
कमेडीलाई धेरै व्यक्तिहरू चाहिने, हरेक पन्च लाइनमा हाँसिदिने, वाह भन्ने नै अडियन्स चाहिएको होइन र?
हो, तर सुन्ने अडियन्स चाहिएको हो नि त। सुन्दै नसुन्ने, हाँस्ने, उडाउने, उफ्रिने अडियन्स चाहियो होइन। हामी स्ट्यान्डअप कमेडियन भनेको चाहिँ हामीलाई चाहिँ इन्डोरमा सुन्ने अडियन्स, ज्ञानी भएर सन्नाटामा सुनेर बस्ने अडियन्स चाहिँ हामी खोज्छौँ, हाम्रो लागि हजुर।
स्ट्यान्डअपको लागि चाहिँ त्यो चाहियो।
हजुर। अनि अब अर्को खाले कमेडी, अब कमेडीको पनि धेरै प्रकार हुन्छ नि।
एकचोटि जाउँ न त, कस्ता कस्ता प्रकारहरू हुन्छन् र नेपालमा चलिआएका प्रकारहरू चाहिँ कस्ता कस्ता हुन् कमेडीका?
नेपालमा चलिआएको प्रकार भनेको पुरुषहरूले चाहिँ स्याउ सुन्तला राखेर केटीको कपडा लगाएर गाई जात्रा जस्तो के त्यस्तो खाले गर्ने पनि देखिन्छ होइन। अनि अर्को रोस्ट भइहाल्यो, अनि त्यस्तै त्यस्तै हुन्छ नि। अब ठ्याक्कै स्ट्यान्डअप भयो हजुर।
अर्को स्ट्यान्डअप भइहाल्यो होइन?
अनि स्ल्यापस्टिकहरू मात्र युज गर्ने खाले पनि डाइलग अलिअलि हाल्ने, अनि यता लात्ता ल्याउने, पुङ्लुक्क लडेर उता उफ्रिने, यताउता खाले त्यस्तो नि देखिरहेको हो हामीले। हामी सानोमा त्यही पनि इन्जोय गर्थ्यौँ है। अनि पछि बुझ्दै आएपछि त ए कमेडी त अलि जटिल पनि हुँदो रहेछ भन्ने बुझ्दै आयो।